हमासले अमेरिकाले अघि सारेको युद्धविराम र बन्धक रिहाई सम्बन्धी सम्झौताको पछिल्लो प्रस्तावलाई मध्यस्थकर्ताहरूलाई सकारात्मक प्रतिक्रिया दिएको छ। प्यालेस्टाइनी सशस्त्र समूहले एक विज्ञप्ति मार्फत वार्ताको चरणमा तत्काल प्रवेश गर्न गम्भीर रूपमा तयार रहेको बताएको हो। वार्ताको विषयसँग निकट रहेका एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले बताएअनुसार हमासले सामान्य ढाँचाका रूपमा स्वीकार गरेको छ, तर उसले 20 महिनादेखिको युद्धको स्थायी अन्त्यका लागि वार्ता असफल भएमा शत्रुता पुनः सुरु नहुने अमेरिकी सुनिश्चिततासहित कैयौं मुख्य संशोधनहरूको माग समेत गरेको छ। शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासको प्रतिक्रियाको स्वागत गर्दै गाजामा अर्को सातासम्ममा युद्धविराम सम्झौता हुन सक्ने बताएका छन्। प्यालेस्टाइनी अधिकारीका अनुसार हमासले संयुक्त राष्ट्रसंघ र त्यसका साझेदारहरूद्वारा विशेष रूपमा सहायता वितरण गर्न माग गरेको छ। त्यसबाहेक हमासले इजरायली सेनाको फिर्ताको माग समेत अघि सारेको छ। हमासले स्थायी युद्धविरामको वार्ता असफल भएमा इजरायली हवाई र स्थल कारबाही पुनः सुरु नहुने अमेरिकी सुनिश्चितता समेत चाहेको बताएको छ। उक्त प्रस्तावले युद्ध अन्त्य गर्ने वार्ता पहिलो दिनबाट सुरु हुने उल्लेख गरेको ठानिएको छ। यद्यपि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सबै बन्धकहरू रिहा नभएसम्म र हमासको सैन्य तथा शासन क्षमता नष्ट नभएसम्म युद्ध अन्त्य गर्ने कुरा अस्वीकार गर्दै आएका छन्। संयुक्त राष्ट्रसंघको मानव अधिकार कार्यालयले शुक्रबार जनाएअनुसार पछिल्ला 5 सातामा सहायक वितरण केन्द्रहरू नजिकै कम्तीमा 509 जना र सहायता बोकेका गाडीका लस्कर नजिकै 104 जना मारिएको विवरण सार्वजनिक भएको छ। उता गाजाबाट 60 किलोमिटर मात्र पर रहेको इजरायली सहर तेल अभिभमा बाँकी बन्धकहरूका परिवार र उनीहरूका समर्थकहरूले अमेरिकी नियोग बाहिर एक र्याली आयोजना गर्दै ट्रम्पलाई सबैलाई रिहा गर्ने सम्झौता गराउन आग्रह पनि गरेको छ। सन् 2023 को अक्टोबर 7 मा भएको हमलाको जवाफमा इजरायली सेनाले गाजामा कारबाही सुरु गरेको थियो। हमासको हमलामा त्यसबेला झण्डै 1200 जना मारिएका थिए भने 251 जनालाई बन्धक बनाइएको थियो। गाजामा त्यसबेलादेखि कम्तीमा 57,000 बढी मारिएको उक्त भूभागको स्वास्थ्य मन्त्रालयले बताएको छ। ग्लोबल टेलिभिजनका लागि कृशला भण्डारी, काठमाडौँ।